दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। दाङमा नेकपाका नेता गाउँपालिका पूर्व अध्यक्ष रासपामा प्रवेश, दुर्गा परसाईको रिहाईको माग गर्दै नेपाल बन्दको घोषणा। हिजो धनगढीमा कार्यक्रम गरेपछि आज बालेन शाह र रवि लामिछाने सुर्खेतमा, सुर्खेतबाट हुँदैछ रवि लामिछाने र बालेनको घोषणापत्र सार्वजनिक। युवाको आक्रोशलाई सम्मान गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। काङ्ग्रेसको प्रतिज्ञा पत्रबारे सभापति थापासँग आज खुल्ला प्रश्नोत्तर कार्यक्रम गर्दै। एमाले नेता ढकाल आज काङ्ग्रेसमा प्रवेश गर्दै। फागुन 7 ऐतिहासिक दिन नागरिक स्वतन्त्रता प्राप्ति दिवस। पूर्व काङ्ग्रेसका सभापति शेरबहादुर देउवा काङ्ग्रेसको प्रतिज्ञा पत्रबारे सभापति थापाले आज खुल्ला रूपमा प्रश्नोत्तर कार्यक्रम गर्दै। चुनावी सरगर्मीसँगै फेसबुकमा पैसा खनाउँदै दल र उम्मेद्वार, एकै व्यक्तिले महिनामा $1200 खर्चिएको जिकिर। मिथिला मध्यामी कर्मी परिकर्मी आज महोत्तरीको मटिहानीमा पुग्दै। गुल्मी 2मा गोकर्ण विष्टको सुन्दै सुनाउँदै अभियान, भाषणभन्दा संवादमा जोड। यात्रीमाथि हातपात प्रकरणमा भ्रामक सूचना फैलाउनेलाई प्रहरीले दियो चेतावनी। निर्वाचन आयोगले 66 जनालाई स्पष्टीकरण सोध्यो। आज प्रजातन्त्र दिवस मनाइँदै देशको पश्चिमी वायुको आंशिक प्रभाव, केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। भरतपुर विमानस्थलमा इन्धन रिलिफिङ सेवा सुरु। विराटनगरबाट काठमाडौँतर्फ उडेको केही बेरमै बुद्ध एयरको जहाज आपतकालीन अवतरण। एमाले नेता ढकाल आज काङ्ग्रेसमा प्रवेश गर्दै एमाले छान्ने नेताहरूको तादाद बढ्दै। सन्तानको लाड प्यार मारेर खाडीमा वर्षौं बिताउने बुवा आमालाई प्रजातन्त्रको आदर्शको कुराले छुन सक्दैन, प्रधानमन्त्री सुशीला कार्की। सर्लाहीमा 3 मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 2 जना घाइते। 3वटा मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। काङ्ग्रेसले घोषणापत्रबारे के गर्दैछ त सवाल जवाफमा यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज बाचापत्र सार्वजनिक गर्ने भएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रासपाले आज सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेनको अगुवाईमा सुर्खेतमा हुने चुनावी सभाबाट बाचापत्र सार्वजनिक गर्ने भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा प्रहरी नायक उपरीक्षक मोहनजङ बुढा थापाका अनुसार रासपाले बिहान 11 बजेदेखि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 स्थित घण्टाघर डबलीमा चुनावी सभा आयोजना गरेको जनाइएको छ। चुनावी सभाबाट आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। नेकपाका नेता तथा दाङको बगनाचुली गाउँपालिकाका पूर्व अध्यक्ष भक्तबहादुर ओली रासपामा प्रवेश गरेका छन्। उनलाई रासपाका सहमहामन्त्री तथा दाङ क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार रहेका विपिन कुमार आचार्यले स्वागत गरेका छन्। ओली 2074मा तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट बगनाचुली गाउँपालिका अध्यक्ष निर्वाचित भएका थिए। 2079 र अहिलेको निर्वाचनमा उनी उम्मेद्वारको लागि आकांक्षी भए पनि नपाएपछि असन्तुष्ट भएका हुन्। यसअघि 2054 साल स्थानीय निकाय निर्वाचनमा एमालेबाट तत्कालीन काभ्रे गाविस अध्यक्ष निर्वाचित भएका थिए। पछि माओवादी प्रवेश गरी 2074मा गाउँपालिका अध्यक्ष भएका हुन्। यो क्षेत्रमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार रहेका छन्। त्यस्तै फागुन 4 गते सोमबार भक्तपुर स्थित आफ्नो निवासबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईको रिहाईको माग गर्दै नेपाल बन्द लगायतका आन्दोलनको घोषणा गरिएको छ। दुर्गा परसाई सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईलाई ससम्मान रिहा नगरिएको भन्दै नेपाल बन्द लगायत आन्दोलनको घोषणा गरेको छ। सचिवालय सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनाको आपत्ति जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता, प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र परसाईज्यूले उठाउनुभएका जनताका जायज माग सम्बोधन गर्नुको सट्टा राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाएको छ। यो अन्यायको विरुद्धमा उहाँको ससम्मान रिहाईका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले बेवास्ता गरेकाले हामी बाध्य भएर कडा आन्दोलनका कार्यक्रम घोषणा गर्न विवश भएका छौँ उल्लेख गरिएको छ। सचिवालयका अनुसार फागुन 6 गतेदेखि देशव्यापी अनिश्चितकालीन नेपाल बन्द, सम्पूर्ण उद्योग कल कारखाना, यातायात, शिक्षा तथा व्यापारिक प्रतिष्ठानहरू पूर्ण रूपमा बन्दको आह्वान गरेको छ। यसै बन्दको समयमा देशभरका मुख्य चोक र जिल्ला सदरमुकाम शान्तिपूर्ण विरोध प्रदर्शन र कोण सभा हुने बताइएको छ। उता।
नवलपरासीको चुनावी प्रचार प्रसारको क्रममा माओवादी केन्द्रका उम्मेद्वार तथा कार्यकर्तामाथि कुटपिट गर्ने घटनामा संलग्न भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम रहेका छन्। अन्य दुईजनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटना बर्दघाट नगरपालिका 12 स्थित जमुनिया बजारमा भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चुनावी प्रचार प्रसार कार्यक्रम गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता पुगेका थिए। उनीहरूले रासपाको क्षेत्रमा प्रचार गर्न आएको भन्दै माओवादी उम्मेद्वार राजु प्रसाद हरिजन सहित कार्यकर्तामाथि कुटपिट गरेका थिए। कुटपिटपछि घाइते हुनेमा उम्मेद्वार राजु प्रसाद हरिजन, क्षेत्रीय प्रचार प्रसार सहसंयोजक नीरज पाठक, जिल्ला सदस्य नकुल सिंह र बर्दघाट नगर इन्चार्ज गणेश पाण्डे रहेका छन्। उम्मेद्वार हरिजनले घन्टीको एरियामा आएर प्रचार गरेको भन्दै कुटपिट गरेको बताएका छन्। पक्राउ परेका गौतममाथि थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालयको प्रमुख एसपी अनुपम श्रेष्ठले सबै दल तथा उम्मेद्वारलाई निर्धक्क भएर चुनावी कार्यक्रममा सञ्चालन गर्न आग्रह गरेका छन्। रासपा नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विक्रम खनालले यस्तो घटना दुखद रहेको बताउँदै आफ्ना कार्यकर्ता संलग्न भए नभएको छानबिन हुने बताएका छन्। नेपाली कांग्रेसले चुनावी प्रतिज्ञा पत्र समेटिएको विषयमा खुल्ला प्रश्नोत्तर गर्ने भएको छ। हिजो जनकपुरमा सार्वजनिक भएको प्रतिज्ञा पत्रको विस्तृत जानकारी गराउँदै पार्टी सभापति गगन कुमार थापाले आज खुल्ला प्रश्नोत्तर गर्न लाग्नु भएको छ। आज दिउँसो 1 बजेदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा हुने हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न कार्यक्रममा सभापति थापाले प्रतिज्ञा पत्रको बारेमा देश विदेशबाट प्रश्न लिँदै जवाब दिने कार्यक्रम रहेको कांग्रेसले जनाएको छ। जनकपुरमा हिजो भएको प्रतिज्ञा सभामा सभापति थापाले पार्टीको प्रतिज्ञा पत्रको संक्षिप्त अंश सार्वजनिक गर्नुभएको थियो। कांग्रेसले चुनावको घोषणापत्रलाई प्रतिज्ञा पत्र नाम दिएको छ। प्रतिज्ञा पत्रमा कांग्रेसले युवाहरूका लागि स्वदेशमै मर्यादित अवसर सिर्जना गर्ने, विदेशमा रहेका नेपालीहरूको सिप, ज्ञान र पुँजीलाई मातृभूमिको विकासमा जोड्ने तथा लगानी र रोजगारी सिर्जनामा राज्यलाई साथ दिने बाचा गरेको छ। कृषि क्षेत्र सिँचाइ र मलको अभाव अन्त्य गर्न र नेपाली उत्पादनलाई विश्व बजारमा ब्रान्ड बनाउने प्रतिबद्धता पनि रहेको छ। स्वास्थ्य उपचारलाई नागरिकको मौलिक अधिकारको रूपमा मान्यता दिँदै विकसित देशको स्तरको स्वास्थ्य सेवा प्रणाली लागू गर्ने र शिक्षालाई प्रविधिसँग जोड्ने कांग्रेसको प्रतिज्ञा रहेको छ। सुशासनको सन्दर्भमा दलीयकरण र भ्रष्टाचारको अन्त्य गर्दै डिजिटल नेपालको अवधारणा सरकार साकार पार्ने र परराष्ट्र नीतिमा छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध समानता र आपसी सम्मानका साथ आधारित राख्ने बाचा पनि बाचा पत्र प्रतिज्ञा पत्रमा गरिएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले 76औं प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्दै 2007 सालको क्रान्तिले रोइतीबाट नागरिक बनाए पनि 2015 सालमा आजकै दिनबाट पहिलो संसदीय निर्वाचनको सुरुवात भएको स्मरण गर्दै आजको दिनलाई निर्वाचन दिवसको रूपमा समेत उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनले लोकतन्त्रको जीवनशैली बनाउने नेतृत्वबाटै चुक्यौं, एक पटक पटक आन्दोलन गर्नु पर्यो, अब यस नियतिको अन्त्य गर्नै पर्छ, भ्रष्टाचार, नातावाद र विभेद विरुद्धमा संकल्पलाई संस्थागत सुधार मार्फत सम्बोधन गरौं लेखेकी छन्। आजको दिनलाई निर्वाचन दिवसको रूपमा उल्लेख गर्दै प्रधानमन्त्रीले स्वच्छ, निष्पक्ष र भयमुक्त निर्वाचन मार्फत लोकतान्त्रिक स्थायित्व र समृद्ध नेपाल निर्माणका लागि एकजुट बन्न आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले प्रजातन्त्र र सुशासनका लागि जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गरेकी छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको रक्षा संरक्षण गर्दै जनताको अधिकारलाई तीव्र जीवित राख्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति शुभकामना व्यक्त गर्दै उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रिय गरिमा संरक्षण तथा छेद विच्छेद भएका राष्ट्रका धरोहर जोगाउन आवश्यक भएको बताउनु भएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, आज प्रजातन्त्र दिवस जनताको साहस, त्याग र बलिदानले जहानीय राणा शासनको अन्त्य गरी स्वतन्त्रता र अधिकारको विहीन उदायको ऐतिहासिक दिन प्रजातन्त्रका लागि आफ्नो जीवन अर्पण गर्नुहुने अमर शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द्र धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्नुभएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचनमा जानु उचित हुने बताएका छन्। निर्वाचनपछि मुलुकमा द्वन्द्व र असहमति नहोस् भन्नका लागि यसैबीच समझदारी बनाउनु पर्ने उनको भनाइ रहेको छ। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवश्यक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिला राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रिया मार्फत जानु उचित हुन्छ। प्रजातन्त्र दिवसको अवसरमा बुधबार भिडियो सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै यही सही बाटो हुने समात्ने बताएका छन्।
मुलुकमा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाउँदा दुखद स्थिति सिर्जना भएको पूर्व राजा ज्ञानेन्द्रको भनाइरहेको छ। आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले मिलेर मिलेर काम गरौँ भन्ने कर्तव्य बोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुन पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यतात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको उनले बताएका छन्। शाहले प्रजातन्त्रमा सबै थरी र विचार, सबै थरीका संस्कारको आदर हुनुपर्ने बताएका छन्। सबैले सबैलाई कदर गर्ने संवेदनकारी गुणबाट नै सामाजिक मूल्यको प्रजातन्त्र दिगो र दलिलो हुन्छ उनले भनाइराखेका छन्। अरूको भरमा परेर हामी अक्करमा नपरौँ, विनम्रता, विपन्नता र अस्थिरता मुलुकको मुख्य शत्रु भएको उल्लेख गर्दै पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, तर एउटा नेपाली अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित सांस्कृतिक हामीले बढावा दियौं, जसको कारणले देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसै कठिन स्थितिमा परेको आजको मुलुक परस्पर घृणा र द्वन्द्वको राजनीतिक पूर्णविराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिले प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली राष्ट्रिय अनुसन्धान विभाग सहभागिता एकीकृत सुरक्षा टोली 165 निर्वाचन क्षेत्रमा परिचालन भएको छ। निर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न भर्ना गरिएका करिब 1,50,000 निर्वाचन प्रहरीलाई पनि जिम्मेवारी क्षेत्रमा परिचालन गरिएको छ। गृह मन्त्रालयले तयार पारेको एकीकृत सुरक्षा योजना अनुसार चारवटै सुरक्षा निकायका एकीकृत रूपमा परिचालित हुँदै परिचालित सबै मतदान केन्द्रको सुरक्षा अवस्था र पूर्व तयारीमा जुटिसकेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले अनुसार केन्द्र, प्रदेश र जिल्ला तहमा गठन भएका एकीकृत निर्वाचन सेलले तयार पारेको सुरक्षा योजना अनुसार गस्ती, पेट्रोल, पिकेट तथा ठाउँहरूमा सरप्राइज चेकिङ समेत सुरु गरेको जनाइएको छ। देशभरका 10,976 मतदान केन्द्रमा खटिने प्रहरीको नियमन, अनुगमन र सहजीकरणका लागि प्रहरी प्रधान कार्यालयले सातवटै प्रदेश तहमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टोली खटाएको छ। मतदातालाई प्रभावित पार्ने गरी हुन सक्ने गलत तथा भ्रामक नियोजित सूचनाको नियन्त्रणका लागि केन्द्रदेखि निर्वाचन सेलसम्म साइबर सुरक्षा विज्ञ प्रहरी टोली र परिचालन गरिएको छ। साथै निर्वाचन सुरक्षार्थ आवश्यक सवारी साधन, हतियार तथा बन्दोबस्तीसहित सुरक्षा टोली परिचालन भइसकेको छ। निर्वाचन नजिकै गर्दा प्रतिस्पर्धी दलका राजनीतिक गतिविधि र उम्मेद्वारको सुरक्षामा विशेष ध्यान दिई आवश्यक सुरक्षाकर्मी खटाइएको छ। यससँगै जिल्ला सुरक्षा समिति मार्फत सुरक्षा शान्तिमा कायम गर्ने, जनशक्तिको परिचालन तथा व्यवस्थापन गर्ने, निर्वाचन सम्बन्धी कानुनको कार्यान्वयन गर्ने र मतदान स्थलको पूर्वाधार एवं सुरक्षा एवं निर्वाचन आचरण संहिताको कार्यान्वयन बारेमा आवश्यक कारबाही हुने बताइएको।